टेनिस हेर्नुहुन्छ तर कहिलेकाहीँ स्कोर सुनेर अलिकति कन्फ्युज हुनुभएको छ? लभ, ड्युस, आखिर के हो यो सब? ल, आज हामी यही रहस्यलाई एकदमै सरल तरिकाले बुझ्नेछौँ।
लौ सुरु गरौँ। टेनिसको स्कोर शून्यबाट सुरु हुन्छ, तर अचम्मको कुरा के छ भने यहाँ जिरो भनिँदैन, बरु खेलको सुरुवात हुन्छ एउटा एकदमै अनौठो शब्दबाट, लभ।
अनि जब पहिलो पोइन्ट जितिन्छ, स्कोर 1 हुँदैन, यो हुन्छ 15। अलिकति अनौठो छ, होइन त?
र जब खेल एकदमै रोमाञ्चक बराबरीमा पुग्छ, तब सुनिन्छ ड्युस। सायद टेनिसको सबैभन्दा तनावपूर्ण र रोमाञ्चक क्षण यही हो।
अब दिमागमा पक्कै आएको होला कि यी सबैको अर्थ के हो। यदि यस्तो जिज्ञासा लागेको छ भने त्यो एकदमै स्वाभाविक हो। आजको हाम्रो यो प्रस्तुतिले टेनिस स्कोरिङको यही रहस्यलाई पर्दाफास गर्नेछ।
ठिक छ, ल अब आजको हाम्रो यात्रा कस्तो हुनेछ हेरौँ। हामी शून्यबाट सुरु गरेर टेनिसको हरेक तहलाई, मतलब पोइन्टदेखि म्याचसम्म एक एक गरी बुझ्दै जानेछौँ, ताकि खेलको हरेक पक्ष छर्लङ्ग होस्।
सबैभन्दा पहिले टेनिस म्याचको संरचनालाई बुझौँ। यसलाई एउटा पिरामिडको रूपमा सोच्न सकिन्छ, जुन तीन तहबाट बनेको हुन्छ: पोइन्ट्स, गेम्स र सेट्स।
हेर्नुहोस् त, यो कति सरल छ। पहिला पोइन्ट जित्नु पर्यो, धेरै पोइन्ट जितेपछि गेम जितिन्छ, अनि गेमहरू जितेर सेट जितिन्छ र अन्तमा सेट जितेर पुरै म्याच आफ्नो नाममा गरिन्छ। एकदमै तह तह मिलेको संरचना।
ल, अब यो पिरामिडको जगबाटै सुरु गरौँ। टेनिसको सबैभन्दा अद्वितीय र अलिकति बुझ्न गाह्रो लाग्ने भाग, यानि एउटा गेमको स्कोरिङ कसरी हुन्छ, त्यो हेरौँ।
एउटा गेममा पोइन्टहरू यसरी बढ्दै जान्छन्। पहिलो पोइन्टमा 15, दोस्रोमा 30, तेस्रोमा 40 र चौथो पोइन्ट जित्ने बित्तिकै गेम हुन्छ। एउटा महत्त्वपूर्ण कुरा के छ भने सर्भिस गर्ने खेलाडीको स्कोर सधैँ पहिले भनिन्छ, जस्तै 30-15।
तर यहाँ एउटा ट्विस्ट छ। यदि दुवै खेलाडीको स्कोर 40-40मा बराबर भयो भने के हुन्छ त? हो, यहीँनिर आउँछ ड्युस। यो भनेको खेल बराबरीमा अड्कियो। अब गेम जित्नका लागि कुनै एक खेलाडीले लगातार दुई पोइन्ट जित्नै पर्छ। पहिलो पोइन्ट जित्दा एडभान्टेज हुन्छ, तर अर्को पोइन्ट हार्यो भने स्कोर फेरि ड्युसमै फर्किन्छ। यो प्रक्रिया तबसम्म चल्छ जबसम्म कसैले लगातार दुई पोइन्ट जित्दैन। कस्तो तनावपूर्ण है?
ल, गेम कसरी जितिन्छ भन्ने त बुझियो। अब पिरामिडको अर्को तहमा जाउँ, जहाँ गेमहरू मिलेर कसरी एउटा सेट बन्छ त्यो बारे बुझौँ।
एउटा सेट जित्नका लागि सामान्यतया 6 गेम जित्नुपर्छ, तर त्यतिले मात्र पुग्दैन। जित्ने खेलाडीले कम्तीमा दुई गेमको अग्रता पनि लिनुपर्छ, जस्तै 6-4। तर यदि स्कोर 6-6को बराबरीमा पुग्यो भने के होला?
हो, त्यही बेला खेलिन्छ टाई ब्रेक। यो एक किसिमको विशेष छोटो गेम हो जसले सेटको निर्णय गर्छ। यसको स्कोरिङ चाहिँ सामान्य 1, 2, 3 गरेरै गणना हुन्छ। जो खेलाडीले पहिले 7 पोइन्ट बनाउँछ, त्यो पनि कम्तीमा 2 पोइन्टको अग्रतासहित, उसले त्यो सेट 7-6ले जित्छ।
अनि अन्तमा यिनै सेटहरू मिलेर पुरै म्याच बन्छ। धेरैजसो प्रतियोगिताहरू बेस्ट अफ थ्री हुन्छन्, मतलब जसले दुई सेट जित्यो उसले म्याच जित्यो। तर विम्बल्डन वा फ्रेन्च ओपन जस्ता ठूला ग्रान्ड स्ल्यामहरूमा पुरुष खेलाडीहरूले बेस्ट अफ फाइभ खेल्नुपर्छ, मतलब तीन सेट जित्नुपर्छ। सोच्नुहोस् त, कति धेरै सहनशीलता चाहिने होला।
ल, स्कोर कसरी गणना हुन्छ त्यो त लगभग थाहा भयो, तर ती पोइन्टहरू जित्नका लागि खेलाडीहरूले कोर्टमा के गर्छन् त? अब र्यालीका नियमहरू, मतलब खेलको वास्तविक एक्सनबारे कुरा गरौँ।
हरेक पोइन्टको सुरुवात सर्भिसबाट हुन्छ। सर्भिस गर्ने खेलाडीले दुई पटक मौका पाउँछ। पहिलो सर्भिस बिग्रियो भने त्यसलाई फल्ट भनिन्छ, तर दोस्रो सर्भिस पनि बिग्रियो भने चाहिँ त्यो डबल फल्ट हुन्छ र सर्भरले सिधै पोइन्ट गुमाउँछ। यहाँ गल्तीको कुनै गुन्जायस हुँदैन।
तर अर्कोतर्फ यदि सर्भिस यति शक्तिशाली र सटिक छ कि विपक्षी खेलाडीले बललाई छुनै सक्दैन भने त्यसलाई एस भनिन्छ। यो त पोइन्ट जित्ने सबैभन्दा प्रभावशाली र शानदार तरिका हो।
ल, अब हाम्रो पजलको अन्तिम टुक्रा जोड्ने बेला भयो। त्यो हो टेनिसको भाषा। यी केही शब्दहरू जानेपछि कमेन्ट्री बुझ्न र खेलको मजा लिन अझ सजिलो हुन्छ। खेल हेर्दा यी शब्दहरू बारम्बार सुनिन्छन्। फोरह्यान्ड भनेको आफ्नो बलियो हाततिरबाट हानेको सट, ब्याकह्यान्ड भनेको अर्कोतिरबाट।
बल भुइँमा खस्नु अघि नै हान्नुलाई भली भनिन्छ। अनि अनफोर्स्ड एरर भनेको चाहिँ खेलाडीले आफ्नै गल्तीले गर्दा गुमाएको पोइन्ट हो। यी शब्दहरूले खेलको कथा बताउँछन्।
अब कुरा गरौँ टेनिसको सबैभन्दा महत्त्वपूर्ण र तनावपूर्ण क्षणहरूमध्ये एकको, ब्रेक पोइन्ट।
यो क्षण यति महत्त्वपूर्ण हुन्छ कि यसलाई प्राय खेलको टर्निङ पोइन्ट वा मोड नै मानिन्छ।
किनभने आफ्नो सर्भिसमा गेम जित्नु त सामान्य मानिन्छ, तर जब सर्भिस रिसिभ गर्ने खेलाडीले सर्भरको गेम जित्छ, त्यसलाई ब्रेक भनिन्छ। एउटै ब्रेकले सेटको पुरै गतिलाई पल्टाइदिन सक्छ, जसले दुवै खेलाडीमाथि ठूलो दबाव सिर्जना गर्छ।
ल त, आज हामीले टेनिसको स्कोरिङ, नियम र शब्दावलीलाई राम्रैसँग बुझ्यौं। अब यो प्रस्तुतिको अन्त्य एउटा सोचनीय प्रश्नका साथ गरौँ। एउटा म्याच जित्नको लागि के बढी महत्त्वपूर्ण होला? एक शक्तिशाली सर्भ वा कसैले तोड्न नसक्ने रिटर्न? अर्को पटक टेनिस हेर्दा यसमा अवश्य ध्यान दिनुहोला है।